Welcome back साथीहरू, आज पनि म तपाईहरुको सामने आइसकेको छु नेपाली क्रिकेटको नयाँ श्रृङ्खला लिएर। आज नेपाल भर्सेस युएईको म्याच हुँदैछ। सिडब्लुसी लिग 2 अन्तर्गतको युएईमा जारी सिरिजमा नेपाल, अमेरिका र युएई तीन टोली रहेका थिए। जुन सिरिजमा जम्मा 6वटा खेल हुनेछन् भनेदेखि एउटा टिमले 4वटा खेल खेल्नेछन्, जसमध्ये नेपाल र युएईको अन्तिम म्याच आज हुँदैछ। अमेरिकाले भने सिरिजमा आफ्नो सबै खेल जित्दै टोटल 8 अङ्कका साथ सिरिज आफ्नो नाममा गरिसकेको छ। तालिकाको शीर्ष स्थानमा अहिले अमेरिका बसिरहेको छ भनेदेखि नेपाल अहिले सातौं स्थानमा छ र युएई नेपालभन्दा पछाडि आठौं स्थानमा रहेको छ। सिरिजमा नेपाल जितविहीन रहेको छ भनेदेखि युएईले नेपाललाई हराउँदै एक जित दर्ता गरेको छ र आज हुने गेममा नेपाल आफ्नो पहिलो जितको खोजीमा हुन्छ भनेदेखि युएई आफ्नो घरेलु मैदानको फाइदा उठाउँदै नेपाललाई फेरि पनि आफ्नो घरेलु मैदानमा हराउँदै दुई खेल जित्ने दाउमा हुनेछ। तर नेपाल भने आफ्नो अन्तिम खेल जित्दै खुसीका साथ नेपाल फर्कन चाहन्छ। थोरै भए पनि नेपाली दर्शकहरूलाई, नेपाली सपोर्टरहरूलाई खुसी दिएर नेपाल फर्कन चाहन्छ। नेपाल ओमानमा जारी टी20 वर्ल्ड कप क्वालिफायरमा अनबिटेड रहँदै आफ्नो सबै खेल जितेर 2026मा हुने वर्ल्ड कपमा सेलेक्ट भएर त्यहाँबाट सिधै 2027मा हुने ओडिआई वर्ल्ड कपको सेलेक्सनको लागि युएईमा जारी सिरिज खेल्न गएको थियो। ओमानमा नेपालको यात्रा निकै नै राम्रो भए पनि युएईको यात्रा भने नेपाललाई खासै फापेको छैन। नेपाल आफ्नो अन्तिम खेल भोलि जित्छ कि हार्छ, के लाग्छ तपाईँ? कमेन्ट गर्न भने नभुल्नुहोला। युएसएले आफ्नो अन्तिम खेलमा युएईलाई लज्जास्पद हार दिलाएको थियो। युएसएले भने आफ्नो अन्तिम खेल युएईसँग खेलेको थियो। आफ्नो अन्तिम खेलमा युएसएले युएईलाई नमजाले हराएको छ, जुन युएईको लागि निकै नै लाज लाग्दो स्कोर पनि थियो। युएई भोलि नेपालसँग अमेरिकासँगको हारको बदला नेपाललाई हराएर लिने दाउमा छ भने नेपाल आफ्नो अन्तिम खेल जितेर नेपाल फर्कने दाउ। हेड टु हेड हेर्दाखेरि अहिलेसम्म नेपाल भर्सेस युएईको जम्मा 16वटा ओडिआई म्याच परेका छन्, जसमध्ये नेपालले 9वटामा जित हासिल गरेको छ भनेदेखि युएईले 7वटामा जित हासिल गरेको छ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टोली मैदान उत्रिँदा आजको टिममा क कसलाई सामेल गरिदिए नेपालले जित सुनिश्चित थियो होला जस्तो लाग्छ तपाईँहरूलाई? कमेन्ट गर्न भने नभुल्नुहोला। नेपालले यही लयमा आफ्नो खेलहरू खेल्दै जाने हो भनेदेखि नेपालले आफ्नो ओडिआई स्ट्याटस पनि खतरामा पार्ने सम्भावना बढ्दै गइरहेको छ। अब नेपालले 2027मा हुने ओडिआई वर्ल्ड कप खेल्नको लागि लिग 2मा चौथो स्थानमा फिनिस गर्नै पर्ने हुन्छ, जसको लागि नेपालले अब कम्तीमा पनि 12वटा र बढीमा 15वटा खेल जित्नै पर्ने दबावमा छ र नेपालले अन्तिम 4मा पर्न सके थप 4 वर्षको लागि ओडिआई मान्यतालाई पनि निरन्तरता दिनेछ। तपाईँहरूलाई के लाग्छ, नेपालले ओडिआई मान्यता जोगाइराख्ला त, अन्तिम 4मा फिनिस गर्ला त? के लाग्छ तपाईँहरूलाई? कमेन्ट गर्न भने नभुल्नु होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा एक लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नु होला र यस्तै क्रिकेट सम्बन्धी भिडियोको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्त बाई।